अन्तरिक्षमा भू–उपग्रह छोडेको 3 महिनापछि नेपालको ग्राउन्ड स्टेशन तयार भएको छ र बिहिबारदेखि स्टेशन पूर्ण रूपमा सञ्चालनमा आएको छ। अबको 7 देखि 10 दिनभित्र नेपाली नानो स्याटेलाइटले खिचेका तस्बिर सार्वजनिक हुने गरी काम गरेको नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले जनाएको छ। तर यो सफलतासँगै थुप्रै समस्या पनि देखिएका छन्।
3, 2, 1.
2076 साल वैशाख 5 गते अमेरिकाको भर्जिनिया स्थित नासा सेन्टरबाट बिहान 2 बजेर 31 मिनटमा नेपाली स्याट, श्रीलङ्काको रावना र जापानको उगिसु गरी तीनवटा भू उपग्रह एकसाथ प्रक्षेपण गरिएका थिए।
And we have engine ignition. And we have liftoff of Antares NG-11 mission to the ISS.
2 महिनासम्म परीक्षण गरेर असार 2 गते अपराह्न 4 बजे अन्तरिक्षमा छाडिएको थियो। नेपाली स्याटेलाइट लन्च भएको 3 महिनापछि ग्राउन्ड स्टेशन सञ्चालनमा आएको छ। अब स्याटबाट तथ्याङ्क सङ्कलन गर्ने र यसलाई कमान्ड दिने काम नेपालबाटै सुरु भएको छ।
10% 15% हामीले चाहिँ नि कमसेकम कम्युनिकेसनको कुरा चाहिँ नि अलिअलि जान्न थालेका छौँ होइन। र हामीले चाहिँ कसरी काम गर्छ सेटेलाइटले। अब हामीलाई एउटा कन्फिडेन्स के भइसकेको छ भने नेसनल तपाईँको स्पेस सेन्टरको रूपमा चाहिँ नि नास्टलाई अगाडि बढाउने हो भने हामी सक्छौँ है त्यसलाई लिड गर्न, नास्टले सक्छ है त्यसलाई लिड गर्न भन्ने सम्मको विश्वास चाहिँ आइसकेको छ।
यो ग्राउन्ड स्टेशन नहुँदा भू उपग्रहले पठाउने तथ्याङ्क नेपालबाट मूल्याङ्कन हुन सकेको थिएन। अहिले नास्टले स्याटेलाइट कहाँ र कस्तो अवस्थामा छ भन्ने जानकारी सहितको हाउसकिपिङ डाटा मात्र लिइरहेको छ। एक दिनमा स्याटेलाइटले 8 देखि 9 पटक पृथ्वीलाई परिक्रमा गर्दा भिजिबल पास भने 1-2 पटक मात्र लिन सकिन्छ। यस्तो बेलामा मात्र यो स्याट नेपालबाट नजिक हुन्छ र यहाँबाट प्रष्ट रूपमा देख्न सकिन्छ।
पृथ्वी पनि घुमिरहेको छ, यो सेटेलाइट पनि अझै फास्ट घुमिरहेको छ होइन, त्यसलाई वरिपरि। अब यो कस्तो हुन्छ भने हाम्रो नेपाल माथि आउँदाखेरि बल्ल यहाँको ग्राउन्ड स्टेसनले ट्र्याक गर्न सक्छ, अथवा जापान माथि हुँदा जापानको ग्राउन्ड स्टेसनले ट्र्याक गर्छ होइन। अनि त्यो आउने भनेको पास हुन्छ, कतिवटा पास हुने भन्ने हुन्छ नेपाल माथिबाट। अब कहिले नेपाल माथिबाटै जाला, कहिले भुटान माथिबाट जाला, कहिले अलि परैबाट जाला होइन। अब हाम्रो चाहिँ नि लगभग भुटान माथि अथवा बङ्गलादेश माथि हुनेसम्म ट्र्याक गर्छ, अथवा उतातिर अफगानिस्तान माथिसम्म ट्र्याक गर्छ, त्योभन्दा अलि टाढाबाट पास भयो भने ट्र्याक गर्न सक्दैनौँ।
तर नास्टले क्याम डाटा भने लिइसकेको छैन। कारण हो स्याटेलाइटको भिजिबल पासको समयमा नेपालमा कहिले राति भएको हुन्छ भने कहिले बिहान। क्यामेरा मार्फत प्राप्त हुने ती तथ्याङ्क लिने नेपाली कर्मचारीको समय बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म मात्रै हो। यो नै सरकारी कार्यालय समय हो। समस्या यति मात्र होइन, अरू पनि छन्।
उपकरणहरूलाई हामीले बाहिरबाट आउटसोर्स गरेर किनेर लिएर आउनुपर्छ, किनभने हामीसँग त्यस्ता म्यानुफ्याक्चरर छैनन् नेपालमा होइन। अर्को भनेको पोलिसी लेभलकै कुरा आउँछ, हामीसँग त्यो किसिमको नीति थिएन होइन, अहिले बल्ल नीति ड्राफ्ट हुने फेजमा छ। कुनै किसिमको लाइसेन्स अथवा कुनै प्रोसेसमा जानु पर्यो भने हामीलाई चाहिँ नि पुरै घुमेर जानुपर्ने अथवा चाहिँ हामीले कुनै ठुलै निर्णय गराएर जानुपर्ने स्थिति आउँछ, त्यसले पनि डिले गर्न सक्छ होइन। विज्ञान र प्रविधि भनेको एउटा क्षेत्र हो होइन, प्रशासनिक भनेको एउटा क्षेत्र हो भन्ने किसिमको त्यो किसिमको ब्युरोक्रेटिक प्रोसेस अथवा त्यो किसिमको एडमिनिस्ट्रेटिभ प्लानतिर पनि सोच्नुपर्छ।
नास्टले सकभर दशैं अगाडि नै नेपाली स्याटेलाइटले खिचेको तस्बिर सार्वजनिक गर्ने गरी काम गरिरहेको छ। तस्बिर लिँदा स्याटेलाइटको क्यामेरा सूर्यतिर फर्किने जस्ता केही प्राविधिक समस्या पनि आउन सक्छन्। मुलुकको गौरवको विषय बनेको नेपाली स्याटको यो प्रयोगले अब मझौला र ठूला स्याटेलाइट पठाउन सक्ने गरी नेपाली वैज्ञानिकहरूको आत्मविश्वास बढेको छ। यही आत्मविश्वासको जगमा राज्यले उत्प्रेरणा र सहयोग थपिदिने हो भने विज्ञानको चमत्कारसँग साक्षात्कार गर्दै मुलुककै आत्मविश्वास पनि बढ्ने कुरामा दुई मत छैन। क्यामेरामा गणेश भूषालका साथ सरोज थापा, काठमाडौँ।